नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। संवैधानिक परिषद सम्बन्धी विधेयकको कांग्रेसभित्रै विरोध, तुरुन्त फिर्ता लिनुपर्ने शेखर कोइरालाको माग। तत्कालीन प्रधानमन्त्री ओलीको पालामा गलत भएको कुरा देउबाको पालामा पनि गलत हुने महामन्त्री द्वयको भनाई। सरकार सरले चलाउनुहुन्छ कि मेडमले भन्दै एमाले अध्यक्ष ओलीले गरे प्रधानमन्त्री पत्नी आर्जुमाथि व्यङ्ग्य। गठबन्धन मरिसकेकाले अब पनि बोकेर हिँडे समाजमा हैजा फैलने टिप्पणी। चालु आर्थिक वर्षको 11 महिनामा समग्र मूल्य वृद्धि 8.56%। काठमाडौँमा झण्डै 3 गुणाले बढ्यो। 11 महिनामा भित्रियो 9 खर्ब बढी रेमिट्यान्स। श्रीलङ्कामा राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा नदिए कब्जा गरिएको घरबाट ननिस्कने प्रदर्शनकारीको अडान। आन्दोलनकारीको दबावपछि राजीनामा दिने तयारीमा राष्ट्रपति गोटाबाया राजापाक्से। र क्रिस्टियानो रोनाल्डो नयाँ सिजनका लागि आफ्नो योजनामा रहेको र बिक्रीको लागि नभएको म्यान्चेस्टर युनाइटेडका प्रशिक्षक ह्याकको प्रतिक्रिया। पारिवारिक कारण थाइल्यान्डको प्री सिजन टुरमा नभएको उल्लेख।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सरकारले संसदमा दर्ता गरेको संवैधानिक परिषद सम्बन्धी विधेयकको कांग्रेसभित्रै चर्को विरोध सुरु भएको छ। कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सरकारले संसदमा दर्ता गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक तुरन्त फिर्ता लिनुपर्ने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँगको कुराकानीमा कोइरालाले अहिलेको विधेयकमा भएका प्रावधान गलत भएकाले विधेयक फिर्ता लिनुपर्ने बताए। ओली सरकारले ल्याएको अध्यादेशको पनि हामीले विरोध गरेको हो, अहिले आएको विधेयक पनि अघि बढाउन सकिने खालको छैन। कोइरालाले भने यो तुरन्त फिर्ता लैजानुपर्छ।
नेपाली कङ्ग्रेसले पहिले, धेरै पहिले, मलाई सम्झना छ 2078 सालमै ओलीजीको पालामा नै यो गलत प्रक्रिया हो, यसरी गर्न हुँदैन भनेर भनेको। त्यो विधेयक त लग्नै हुँदैन त, त्यो त त्यसै फिर्ता गर्नु पर्यो।
यस्तै महामन्त्री गगन कुमार थापाले राष्ट्रिय सभामा दर्ता भएको संवैधानिक परिषद सम्बन्धी विधेयक आज भोलिमै फिर्ता हुने दावी गरे। काठमाडौँको सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै थापाले प्रधानमन्त्रीले संवैधानिक परिषद सम्बन्धी राष्ट्रिय सभामा दर्ता भएको विधेयक तत्कालै फिर्ता लिन्छु भनेको बताए। उनले कांग्रेसलाई सडक र सत्तामा हुँदा फरक फरक बोल्ने छुट नहुने भन्दै विधेयक फिर्ता लिएर नयाँ जगाउने विधेयक पेश गर्नुपर्ने बताए।
हामीले हिजो मात्रै पार्टीको पदाधिकारीले हाम्रो पार्टी सभापतिलाई भेटेर भन्यौँ, हामीले पत्रपत्रिकामा पढ्यौँ कि राष्ट्रिय सभामा अहिले एउटा विधेयक दर्ता भएको छ। विधेयक के भएको छ? संवैधानिक परिषद सम्बन्धी एउटा विधेयक दर्ता भएको छ। त्यो विधेयकले अहिले संवैधानिक परिषदको प्रचलित कानुनभन्दा फरक संवैधानिक परिषदभित्र चाहिँ उपस्थितिको सङ्ख्या, निर्णय गर्ने सङ्ख्याको बारेमा केही केसमा संशोधन गर्ने प्रस्ताव अगाडि सारेको छ। हामीले सभापतिलाई भेटेर प्रश्न के भन्यो, अघि भनेको जस्तै गल्ती गर्ने छुट नेपाली कङ्ग्रेसलाई छैन। हिजो पूर्ववर्ती सरकारले यस्तै विधेयक ल्याउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले यो गलत हामीले भन्यौँ, यो संविधान विपरीत भनेर भन्यौँ, हामी मान्दैनौँ भनेर भन्यौँ। हाम्रो सभापति त्यो बैठकमा भाग लिन जानु भएन र हामीले त्यसलाई गलत भन्यौँ भने आज हामी त्यही ठाउँमा बसेर त्यही हिजोलाई गलत भनेको कुरा हामीले गर्न पाउँछौँ? पाउँदैन। हिजो गलत थियो भने आज पनि गलत थियो। हिजो गलत भनेको चाहिँ अझ बढी नैतिक जिम्मेवारी हुन्छ। हामीले सभापतिलाई भन्यौँ, सभापतिले यो कुरालाई बडो गम्भीरतापूर्वक लिनुभएको छ र हामीलाई के विश्वास छ भने यो आजभोलिभित्रमा त्यो विधेयक फिर्ता हुन्छ र हामीले कतिपय ठाउँहरूमा नजानेर पनि गल्तीहरू भएको होला, तर त्यसलाई तत्काल सच्याउनुपर्छ।
यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले संवैधानिक परिषद सम्बन्धी विधेयक अविलम्ब फिर्ता हुनुपर्ने माग गरे। आफ्नै पार्टीबाट प्रधानमन्त्री रहेका शेरबहादुर देउवाले राष्ट्रिय सभामा संवैधानिक परिषद सम्बन्धी विधेयक पेश गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा गलत भएको कुरा देउवाको पालामा पनि गलत हुने सामाजिक सञ्जालमा शर्माले लेखेका छन्। शर्माले संवैधानिक परिषद सम्बन्धी विधेयक अविलम्ब फिर्ता हुनुपर्ने बताउँदै प्रधानमन्त्रीले कसरी यस्तो गरे भन्दै प्रश्न गरेका छन्। उनले यस्तो कार्यका लागि कसले सल्लाह दिन्छ भन्दै प्रश्न समेत गरे। यसमा प्रधानमन्त्रीको गम्भीर जवाफदेहिता जरुरी रहेको शर्माको भनाइ छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 30 गते ल्याएको अध्यादेशसँग मेल खाने गरी सरकारले अध्यादेश राष्ट्रिय सभामा दर्ता गराएको थियो। विधेयकमा देउबाले आफूसहित 3 जनाको उपस्थिति भएमा बैठकको कोरम पुग्ने र सिफारिस समेत गर्न सक्ने व्यवस्था राख्दै संघीय संसदको माथिल्लो सदनमा पेश गराएका थिए।
सरकारले नागरिकता सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता गराएको छ। सरकारले यसअघि प्रतिनिधि सभामा पेश भएको नागरिकता विधेयक फिर्ता लिएको थियो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक फिर्ता लिनका लागि प्रस्ताव पेश गरेका थिए। सत्ता पक्षको बहुमतले उक्त विधेयक फिर्ता लिएको थियो। सरकारको उक्त प्रस्ताव प्रमुख प्रतिपक्ष दल नेकपा एमाले विरोध गरेको थियो। एमालेकै विरोधका बीचमा उक्त विधेयक फिर्ताको प्रस्ताव बहुमतले पारित गरेको घोषणा सभामुख अग्निप्रसाद सापकोटाले गरेका थिए। 2075 साउन 22 गते प्रतिनिधि सभाको सचिवालयमा दर्ता भएको विधेयक 4 वर्ष छलफलपछि फिर्ता भएको थियो। उक्त विधेयक नेकपा एमाले संसदको राज्य व्यवस्था समितिबाट बहुमतले पारित गरेको थियो भने नेपाली कांग्रेस लगायतले फरक मत राखेका थिए। यो सँगै यो विधेयकको अवस्था शून्य भएको थियो। विधेयक फिर्ता लिए लगत्तै शुक्रबार नै मन्त्री परिषद बैठकले पुनः दर्ता गराउने निर्णय गरेको थियो। उक्त विधेयकमा सहमति जुटाउन गृहमन्त्री बालकृष्ण खाँड र कानून मन्त्री गोविन्द शर्मा कोइराला दलका शीर्ष नेताहरूसँग छलफलमा रहेका छन्। आइतबार उनीहरूले एमाले संसदीय दलका उपनेता सुभाष नेमाङलाई भेटेका थिए। उनीहरूले सोमबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर छलफल गरेका छन्। सरकारले यही अधिवेशनमा उक्त विधेयक पारित गराउने तयारी गरेको छ। आगामी मंसिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउनु पर्ने भएकाले निर्वाचनको मिति घोषणा अघि नै उक्त विधेयक पारित गराउने गरी सत्ता पक्षले छलफल थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार प्रधानमन्त्री शेरबहादुर देउवाले चलाउँछन् कि आर्जु राणाले भन्दै व्यङ्ग्य गरेका छन्। एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले सोमबार सम्पादकसँग आयोजना गरेको कार्यक्रममा ओलीले देउवा र राणाको नाम नलिकन यस्तो व्यङ्ग्य गरेका हुन्। सरकार सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ, दिदीले चलाउनुहुन्छ कि भाइ सालो कसले चलाउँछ म जान्न चाहन्छु। सरकार सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ, दिदीले चलाउनुहुन्छ कि भाइ सालो कसले चलाउँछ म जान्न चाहन्न। ओलीले भने प्रधानमन्त्रीले चलाउनुहुन्छ कि रियल पावर मै हुँ भन्नेले चलाउँछन्, त्यसमा भनिरहन परेन।
सरकार कसले चलाउँछ यो दुनियाँलाई थाहा भइसकेको छ, तपाईँहरूलाई पनि थाहा छ, मैले किन भनिरहने। म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्न, मेरो विषय पनि त्यो म बनाउन चाहन्न। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। अथवा प्राइम मिनिस्टरले चलाउनुहुन्छ कि प्रधानमन्त्री जोसुकै भए पनि पावर, रियल पावर मै हुँ भनेर भन्नेले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। जसले चलाए पनि चलाएको त यही नै होला, यही त हो चलाएको।
ओलीले परमादेशी गठबन्धनको सरकार मरिसकेको भन्दै अब पनि बोकेर हिँड्ने हो भने समाजमा हैजा फैलाउने टिप्पणी गरे। चुनावतर्फ देश जाँदा परमादेशी सरकारको कुनै अर्थ नभएको भन्दै उनले सकेसम्म एमाले राम्रो सहमतिको बाटोमा जान चाहेको भन्दै भएन भने देश कुबाटोमा जानबाट रोक्ने बताए।
चुनावतर्फ देश जाँदा अब चुनावको सन्दर्भमा हामी प्रवेश गरिसक्यौँ, त्यसकारण यस परमादेशी सरकारको कुनै अर्थ छैन अहिले, त्यति भनौँ। बाँकी हामी सकेसम्म राम्रो सहमतिको बाटोमा जान चाहन्छौँ, भएन भने पनि देशलाई कुबाटोबाट जान रोक्ने कोसिस गर्छौँ।
यस्तै एमाले अध्यक्ष ओलीले संविधान जारी गर्दा धेरै कुरा विचार गर्न नपाएको भन्दै संघीयता पनि सोही कारण लागू गरिएको बताएका छन्। उनले संविधान बनाउँदै गर्दा विभिन्न खालका विषाक्त विचार व्यक्त भएको, आफूहरूको काँधमा त्यतिबेला देशलाई जोगाउने जिम्मेवारी रहेको भन्दै उनले थुप्रै कुरामा विचार गरिएको भए पनि कतिपय कुरामा विचार पुर्याउन नसकिएको बताए। हामीले जिम्मेवारी वहन गर्दा धेरै कुरामा समुचित ढंगले विचार पुर्याउन परिस्थिति रहेन। सोमबार सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा संघीयताका सन्दर्भमा उठेका प्रश्नको जवाफ दिँदै ओलीले भने, अब एउटा चिज आइसकेपछि यसलाई अनवरत घोचेको घोचे गर्ने, आलोचना गरेको गरे गर्ने होइन, एक तहसम्म अनेस्टली यसको कार्यान्वयन गर्ने कोसिस गर्नुपर्छ। ओलीले संघीयताका कमी कमजोरी र यसमा रहेका र देखिएका विसङ्गतिहरू हटाउने कोसिस गर्नुपर्ने बताए। ओलीले संघीयतालाई भर्खर स्थापना गरिएको भन्दै संविधानमा यसबारे व्यवस्था गरेको र तदनुसारका संरचना र कानून बनाएको स्मरण गराए। बनाइसक्न पाएको छैन, असफल भनेर हामी यसका विरुद्ध लाग्न थाल्यौं भने अनि यो कसरी सफल हुन्छ त, उनको प्रश्न थियो। उनले संघीयतालाई सकारात्मक ढंगले सफल बनाउने कोसिस गर्दा पनि आफ्नै परिणामले सफल भएन भने राष्ट्रिय सहमतिको आधारमा निर्णय गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले मुलुकमा देखिएको अधोगतिमा ब्रेक नलगाउने हो भने श्रीलंका भन्दा पनि तल खस्न सक्ने चेतावनी पनि दिएका छन्।
नेकपा एमाले 33 केन्द्रीय विभागलाई पूर्णता दिएको छ। केही समय अघि नै विभाग प्रमुखको जिम्मेवारी दिइएको थियो। केही दिन अघि बसेको सचिवालय बैठकले सचिव सहित विभागका सदस्यहरू मनोनित गरेको हो। अन्तर्पार्टी निर्देशन 4 मार्फत उक्त विवरण मातहतका कमिटीहरूमा पठाइएको छ। यस्तै एमाले 306 सदस्यीय केन्द्रीय सल्लाहकार परिषदको गठन गरेको छ। सचिवालय भने 7 सदस्यीय बनाइएको छ। चौथो अन्तर्पार्टी निर्देशनमा 10औं केन्द्रीय सल्लाहकार परिषदको पछिल्लो विवरण समावेश गर्दा उक्त सूची राखिएको छ। केन्द्रीय सल्लाहकार परिषदको अध्यक्षमा अमृत कुमार बोहरा छन्। उनको नेतृत्वमा 7 सदस्यीय केन्द्रीय सचिवालय गठन गरिएको छ। सचिवालयमा गोमा देवकोटा, ज्ञानबहादुर भुजेल, डाक्टर गोविन्द नेपाल, गोपाल शाक्य, टेकु नेपाली र गोविन्द प्रसाद कलौनी रहेका छन्। यस्तै एमाले आगामी निर्वाचनमा मत वृद्धिका लागि 3वटा उपायमा काम गर्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आइतबार जारी गरेको अन्तर्पार्टी निर्देशनमा ती 3 उपाय उल्लेख छन्। पहिलो उपाय स्वरूप मतदाता नामावली अद्यावधिक गर्ने, छुटेका मतदाताको नाम समावेश गर्ने अभियान सञ्चालन गर्ने र दोहोरिएका नामहरू हटाउन निर्वाचन आयोगको ध्यानाकर्षण र पहल गर्ने भनिएको छ। त्यस्तै दोस्रो उपायमा आम जनसमुदायमा पार्टीका नीति र एजेन्डाको व्यापक प्रचार गर्ने र तेस्रो उपायमा एमाले सरकारले गरेका कामको सशक्त प्रचार गर्ने भनिएको छ। चालु आर्थिक वर्षको 11 महिनामा समग्र मूल्य वृद्धि 8.56% पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय अवस्था प्रतिवेदन अनुसार समीक्षा अवधिका समग्र उपभोक्ता मुद्रास्फीति 4.37% वृद्धि भएको छ। गत आर्थिक वर्षको 11 महिनामा यस्तो मूल्य वृद्धि 4.19% थियो। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.43 र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 9.44% रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। 2078 जेठको तुलनामा यस जेठमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तेलको मूल्य 22.60% बढेको छ। समीक्षा अवधिमा काठमाडौँमा मूल्य वृद्धि झण्डै 3 गुणाले बढेको छ। मुद्रास्फीति काठमाडौँ उपत्यकामा 8.32%, तराईमा 8.29% र पहाडमा 9.28% छ। यस्तै हिमाली क्षेत्रमा मुद्रास्फीति 8.92% पुगेको छ। यस्तै चालु आर्थिक वर्षको 11 महिना अर्थात् जेठसम्ममा 9 खर्ब 4 अर्ब 18 करोड रुपैयाँको रेमिट्यान्स भित्रिएको छ। यो गत आर्थिक वर्षको तुलनामा 3.8% धेरै हो। गत वर्षको यसै अवधिमा विप्रेषणा प्रवाह 12.6% बढेको थियो। अमेरिकी डलरको भाव बढ्दै जाँदा नेपालभित्र नि रेमिट्यान्स रकम बढ्दै गएको देखिएको छ। जेठ महिनामा मात्रै 92 अर्ब 30 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। काठमाडौँ महानगरपालिकाले धोबीखोलामा फोहोर फाल्नेमाथि 25,000 रुपैयाँ जरिवाना गरेको छ। सामाजिक सञ्जालमा आइतबार र सोमबार धोबीखोलामा फोहोर फालिरहेको भिडियो चर्चामा रहेपछि काठमाडौँ महानगरपालिकाले त्यसबारे छानबिन गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले छानबिन गरी उक्त कार्यमा संलग्न कम्पनीलाई नियम अनुसार 25,000 रुपैयाँ जरिवाना गरेको जानकारी दिए। शाहले 25,000 जरिवाना तिराएको रसिद सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। उनले आगामी दिनमा कसैले यस्तो गरेको फेला परे खबर गर्न अनुरोध गरेका छन्। कुनै पनि अवाञ्छित कार्यहरू कसैले पनि नगर्न र कसैले गरेमा त्यसप्रति सबै चनाखो रहन जरुरी छ। यस्ता कार्यहरू सार्वजनिक गरेर महानगरसम्म पुर्याइदिनु भएकोमा धन्यवाद छ। शाहले भनेका छन्, आगामी दिनहरूमा यस्ता कार्य नदोहोर्याउन र गरेको देखेमा यसरी नै सार्वजनिक ध्यानाकर्षणमा ल्याइदिन अनुरोध गर्दछौं। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा राष्ट्रपति र प्रधानमन्त्रीको घरमा कब्जा गरेका प्रदर्शनकारीले दुवै नेताले आधिकारिक रूपमा राजीनामा नदिँदासम्म घरबाट ननिस्कने बताएका छन्। राष्ट्रपति गोटाबाया राजपक्षे र प्रधानमन्त्री रनिल विक्रमासिंहले राजीनामा दिएपछि मात्रै कब्जा गरिएका संरचनाबाट बाहिर निस्कने उनीहरूले बताएका छन्। न्युज एजेन्सी एएफपीसँग कुरा गर्दै प्रदर्शनकारी लाहिरू बिरासेक्राले भनेका छन्, हाम्रो संघर्ष अहिले नै सकिँदैन। हामी तबसम्म संघर्षलाई सकिन दिँदैनौं जबसम्म राष्ट्रपति राजपक्षे जाँदैनन्। यता राष्ट्रपति गोटाबाया राजपक्षेले पदबाट राजीनामा दिने तयारी गरेका छन्। राष्ट्रपति राजपक्षेले राजीनामा दिने बारेमा प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई जानकारी गराइसकेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। आन्दोलनकारीहरूको चर्को दबावपछि राष्ट्रपति राजपक्षेले राजीनामा दिने तयारी गरेका हुन्। उनको राजीनामाको माग गर्दै आन्दोलनकारीहरूले शनिबारदेखि अहिलेसम्म पनि राष्ट्रपति र प्रधानमन्त्रीको निवास कब्जा गरेका छन्। राष्ट्रपति भवन प्रदर्शनकारीको कब्जामा पुगेपछि राष्ट्रपति गोटाबाया राजपक्षे राष्ट्रपति भवन छोडेर भागेका थिए। प्रदर्शनकारीको आक्रोशित भिडले त्यसपछि प्रधानमन्त्री रनिल विक्रमासिंघेको सरकारी निवासमा समेत पुगे आगजनी गरेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका प्रशिक्षक एरिक टेन ह्यागले पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डो नयाँ सिजनका लागि आफ्नो योजनामा रहेको र बिक्रीको लागि नभएको बताएका छन्। 37 वर्षीय रोनाल्डो युनाइटेडको थाइल्यान्डको प्री-सिजन भ्रमणमा सहभागी छैनन्। गत सिजन रोनाल्डो इटालियन युभेन्टसबाट युनाइटेड फर्किएका थिए। पारिवारिक कारण उनी हामीसँग अहिले प्री-सिजन टुरमा छैनन्। हामी यो सिजन रोनाल्डोसँगको योजनामा छौँ, डच क्लब आयक्सका पूर्व प्रशिक्षक टेन ह्यागले भने। म उनीसँग काम गर्न उत्सुक छु। क्रिस्टियानो बिक्रीको लागि होइनन्, उनी हाम्रो योजनामा छन्। हामी सँगै सफलता चाहन्छौँ। यसअघि युनाइटेडको टिमसँगको प्रशिक्षणका लागि रोनाल्डो गएका थिएनन्। रोनाल्डोले पोर्चुगल राष्ट्रिय टिमको मैदानमा प्रशिक्षण गरेका थिए। युनाइटेडले अस्ट्रेलियाको लागि उडान गर्नु अघि मंगलबार थाइल्यान्डमा लिभरपुलसँग खेल्दैछ। टेन ह्यागले रोनाल्डो अस्ट्रेलियाको भ्रमणमा सामेल हुनेछन् कि छैनन् भन्ने अझै पक्का नभएको बताएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संवैधानिक परिषद सम्बन्धी विधेयकको काङ्ग्रेसभित्रै विरोध, तुरुन्त फिर्ता लिनुपर्ने शेखर कोइरालाको माग। तत्कालीन प्रधानमन्त्री ओलीको पालामा गलत भएको कुरा देउबाको पालामा पनि गलत हुने महामन्त्री द्वयको भनाई। सरकार सरले चलाउनुहुन्छ कि मेडमले भन्दै एमाले अध्यक्ष ओलीले गरे प्रधानमन्त्री पत्नी आर्जुमाथि व्यङ्ग्य। गठबन्धन मरिसकेकाले अब पनि बोकेर हिँडे समाजमा हैजा फैलने टिप्पणी। चालु आर्थिक वर्षको 11 महिनामा समग्र मूल्य वृद्धि 8.56%। काठमाडौँमा झण्डै 3 गुणाले बढ्यो। 11 महिनामा भित्रियो 9 खर्ब बढी रेमिट्यान्स। श्रीलङ्कामा राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा नदिए कब्जा गरिएको घरबाट ननिस्कने प्रदर्शनकारीको अडान। आन्दोलनकारीको दबावपछि राजीनामा दिने तयारीमा राष्ट्रपति गोटाबाया राजापाक्से। र क्रिस्टियानो रोनाल्डो नयाँ सिजनका लागि आफ्नो योजनामा रहेको र बिक्रीको लागि नभएको म्यान्चेस्टर युनाइटेडका प्रशिक्षक ह्यागको प्रतिक्रिया। पारिवारिक कारण थाइल्यान्डको प्री-सिजन टुरमा नभएको उल्लेख। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।